नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल भाद्र 6 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो। श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तो आज पनि बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर विशेषतः हामीले यो गुँला एक महिनासम्म विशेष धर्म देशना गर्ने क्रममा भगवान बुद्धले भोग्नुभएका 12वटा कर्म विपाकहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो करिब करिब 8वटा जति भगवान बुद्धका कर्म विपाकहरू हामीले सकाइसकेका छौँ। अझै हामीसँग 4वटा जति कर्म विपाकहरू बाँकी नै छ। त भगवान जस्तो निक्लेसी व्यक्तिले पनि कर्म विपाक भोग्नु पर्यो। बुद्ध भइसकेपछि उहाँले त्यस्ता कुनै पनि अकुशल कर्महरू गर्नु भएन। पाप कर्महरू, अधर्महरू उहाँको छेउछाउ पनि पुग्दैन, हैन। तैपनि उहाँले विभिन्न विपाकहरू भोगिरहनु पर्यो। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि यो जन्मको कर्मको कारणले त पक्कै होइन, यो जन्मको कारणले त हुँदै होइन। त्यसको माने के हो त भन्दाखेरि पूर्व जन्ममा गरिएका कर्महरूको विपाक पनि हामीले भोग्नु पर्छ भन्ने यो असाध्यै स्पष्ट उदाहरण हो भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न, हैन। अब भगवान बुद्धले पहिला पहिला जन्ममा गरेका कर्म विपाकहरू भोग्नु परेको पनि, अब कर्मको फल भनेको पनि कस्तो हुन्छ त भन्दाखेरि तपाईँको गर्ने बित्तिकै प्राप्त हुने कर्म विपाकहरू पनि छ, यो जन्मको अन्तिम अन्तिम समयमा प्राप्त हुने कर्म विपाक पनि छ, हैन, र अर्को जन्ममा कर्म विपाक हुने पनि छ। एउटा जन्म नाघेर अर्को जन्ममा कर्म विपाक प्राप्त हुने पनि छ भने कहिलेकाहीँ कर्म विपाकहरू चाहिँ तपाईँको चाहिँ जन्मौँ जन्मान्तरसम्म आइरहने कर्म विपाकहरू पनि छ, धेरै जन्मपछि प्राप्त हुने कर्म विपाकहरू पनि छ। उसले कर्म फल दिन पाउने, हैन, एउटा मौकामा मात्रै कर्म विपाक दिने त्यस्ता चाहिँ कर्म विपाकहरू पनि हुन्छन्, हैन। सबै कर्म विपाकहरू यही जन्ममा मात्रै पाउँछ, अर्को जन्ममा मात्रै पाउँछ भन्ने हुँदैन। त्यो कर्म अनुसार उसले विपाक दिन्छ पनि। त्यसैले भगवान बुद्धका कर्म विपाकहरू त पहिला पहिला जन्मका कर्म विपाकहरू पनि पछि पछि लागेर आएर अन्तत कर्मफल दिएको यो सन्दर्भहरू हुन्, हैन। 12वटा कर्म विपाकहरू त जीवनमा भोग्नै पर्यो उहाँले, हैन, भोग्नै पर्यो। अब यसै सन्दर्भमा आज पनि तपाईहरूलाई एउटा कर्म विपाक, भगवान बुद्धको कर्म विपाक हामी यहाँ उत्थान गर्छौँ, हामी यहाँ उत्थान गर्छौँ। त अर्को एउटा कर्म विपाक के छ त भन्दाखेरि भगवान बुद्धको जीवनकालमा भगवान बुद्धलाई असाध्यै तपाईँको यो टाउको दुख्ने, टाउको दुखेर कहिलेकाहीँ त आरामै गर्नुपर्ने, हैन। कहिलेकाहीँ त उहाँ टाउको दुखेर अस्वस्थ हुँदाखेरि परित्राण पाठ पनि गर्नुपर्ने त्यस्तोसम्म पनि अवस्था उहाँले भोग्नु पर्यो, हैन। हामीले कहिलेकाहीँ यो विभिन्न कथावस्तुहरूमा पनि आउँछ, भगवान बुद्ध अस्वस्थ हुनुभएको अवस्थामा मौद्गल्यायन भन्ते, हैन, चुन्द स्थविर, हैन, आदि इत्यादि भन्तेहरूले परित्राण पाठ गरेर उहाँ स्वास्थ्य लाभ हुनुभएको भन्ने जस्ता विषयवस्तुहरू पनि त हामीले सुनेका छौँ, सुनाएका छौँ, हैन। उहाँलाई पनि एउटा कस्तो थियो त भन्दाखेरि टाउको चाहिँ असाध्यै दुख्ने, शारीरिक रूपमा पीडाइ हुने गरी दुख्ने, तर मनमा त त्यस्तो दुःख त हुँदैन। भगवान शास्तालाई सबै अनित्य हो भनेर उहाँले लिनुहुन्छ। अनि त्यसपछि त अब सबै अनित्य हो भनेपछि यो टाउको दुखाइ पनि त म मेरो भन्ने नभएपछि त दुखित हुनुपर्ने नै अवस्था छैन। त्यसैले उहाँले हैन तपाईको शारीरिक रूपमा पीडा दुःख कष्ट त भोग्नुभयो, तर मानसिक रूपमा उहाँले कहिले पनि दुःख कष्ट पीडा भोग्नु भएन। यद्यपि उहाँलाई टाउको दुख्ने समस्या चाहिँ थियो, हैन, टाउको दुख्ने समस्या चाहिँ थियो। बेला बखतमा टाउको दुखेर उहाँलाई सेवा सुसार नै गर्नुपर्ने हुन्थ्यो। अब यो त्रिलोक उद्धार गर्न हिँडेको भगवान शास्तालाई पनि त कहिलेकाहीँ चाहिँ टाउको दुख्ने रहेछ। त्यो टाउको दुखाइ यही जन्ममा उहाँले चाहिँ केही त्यस्तो चाहिँ टाउको दुख्ने काम त के पनि गर्नु भएन, न कसैले उहाँलाई टाउको दुखाउन सक्छ, हैन र? यो जन्ममा त त्यो कुनै उसको कर्म विपाक त होइन त्यो। भनेपछि उहाँको त्यो टाउको दुख्ने कर्म विपाक कहिलेको त भन्दाखेरि यो जन्मको त पक्कै होइन। भनेपछि पक्कै पनि पूर्व जन्मका कुराहरू, यो जन्म त्यो जन्म भन्दाखेरि पनि एउटा जन्म पूर्व जन्मको एउटा कर्मको कारणले गर्दाखेरि नै उहाँले त्यसरी टाउको दुख्ने पीडालाई सहनु परेको थियो, हैन, भोग्नु परेको थियो, हैन। अब हुन त टाउको दुखाइ हुने भनेको त खानपान मिलेन, बसोबास मिलेन, लवाइ खवाइ मिलेन, सोच विचार चिन्तन मिलेन भने चाहिँ टाउको पनि दुख्न सक्छ। त भगवान शास्तालाई न लवाइ खवाइ मिल्दैन, न बसोबास मिल्दैन, न चाहिँ कुनै चाहिँ सोच विचार मिल्दैन, हैन। उहाँलाई त सबै चिजहरूबाट त बिल्कुल अलग भइसकेको व्यक्तिलाई त टाउकै दुख्न नपर्ने हो, टाउकै दुख्न नपर्ने हो, हैन। अब यो संसारमा आएपछि जन्म लिइसकेपछि वृद्ध हुने त छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, रोग लाग्ने पनि छेकेर छेकिँदैन, रोग लाग्दैन, वृद्ध हुने पनि छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, मृत्यु नै हुनुपर्ने पनि छेकेर छेकिँदैन, रोकेर रोकिँदैन। त्यस्ता चिजहरू त सबैले पाउँछन्, हैन। तर यो टाउको दुखाइ भनेको त त्यसरी पाउनै पर्छ, सबैले पाउँछन् नै, रोकेर रोक्नै सक्दैन, छेकेर छेक्नै सक्दैन भन्ने कुरा त हुँदैन नि। तर भगवान बुद्धले चाहिँ आफ्नो जीवनकालमा यो टाउको दुख्ने समस्याले चाहिँ अलिकति ग्रस्तै भए जस्तो देखिन्छ। त किन त्यसो भएको त? सबै चिज त मिलेकै छ, उहाँलाई खानपान मिलेन कि, बसोबास मिलेन कि, हैन, अब उहाँलाई चाहिँ सोच विचार चिन्तन मिलेन कि, हैन, सबै त ठिक छ, खानपान पनि ठिक छ, बसोबास पनि ठिक छ, चिन्तन मनन पनि ठिक छ, हैन। सम्यक सम्बुद्धहरूको चिन्तन भनेको त तपाईँको चाहिँ यताउति त फरकै पर्दैन, हैन, लोक कल्याणकै चिन्तन हुन्छ, हैन। त्यस्तो समापत्ति ध्यानमा बस्न सक्ने भनेपछि तैपनि उहाँ चाहिँ टाउको दुखाइले चाहिँ कहिलेकाहीँ समस्यामा पर्ने, टाउको दुखाइ। अनि त्यसको लागि चाहिँ अब सेवा सुसार पनि गर्नु पर्थ्यो, विशेषतः आनन्द भन्ते, हैन, उहाँका अनुयायीहरू, हैन, सारीपुत्र भन्ते, मौद्गल्यायन भन्ते। भगवान बुद्धलाई सारीपुत्र भन्तेले मौद्गल्यायन भन्तेले पनि त सेवा गर्नुभयो, हैन।
हुन पनि बेला बखतमा सेवा गर्दै गर्दाखेरि निजी उपस्थापकको रूपमा त भगवान बुद्धले आफू करिब करिब 55 वर्ष पुगेको समयकालमा आनन्द भन्तेलाई निजी उपस्थापक राख्नु भएको हो, हैन। अब तपाईको चाहिँ 55 वर्ष भनेपछि तपाईको जम्मा 25 वर्ष भनौँ न, 80 वर्षसम्म त अब सेवामा बस्नु भएको आनन्द भन्ते भनेपछि 25 वर्षसम्म भगवानसँग उहाँले चाहिँ निकट रहेर सेवा गर्न पाउनुभयो। अब सेवा गर्ने समयमा, सेवा गर्ने क्रममा आनन्द भन्तेले भगवान बुद्धलाई टाउको दुखाइ हुने विषयमा पनि थोरै सेवा गर्नु पर्यो। टाउको दुखेपछि चाहिँ अब अलिकति हैन घरायसी उपचारहरू पनि गर्नै पर्यो। भिक्षुहरूले परित्राणहरू गर्लान् हैन। अब जीवक वैद्य छ, जीवक वैद्यले पनि औषधि उपचार त गरिहाल्छन्, औषधिहरू सेवन गराउनमा त उहाँ एकदमै नामुदै हो हैन। त भगवान बुद्धको टाउको दुखाइ चाहिँ तपाईको दीर्घकालसम्म दुखिरहने त होइन, तर टाउको दुख्ने त्यो कर्म विपाकले गर्दाखेरि बेला बखतमा त्यो कर्म विपाकहरू चाहिँ बढ्दै आउँदाखेरि चाहिँ टाउको चाहिँ दुख्छ। त्यो सानोतिनो दुख्ने होइन भने तपाईँको अलिकति नमजाले दुख्ने हुन्छ भगवान बुद्धको। अहिले आजकल भयो भने त तपाईँको टाउको त्यस्तो दुख्यो भने त माइग्रेन साइग्रेन के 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 भन्लान् पनि होइन, तर त्यस्तो माइग्रेन साइग्रेन त होइन, भगवान बुद्धलाई त्यस्तो रोग त लाग्दै लाग्दैन होइन। तर त्यो कर्म विपाक अनुसार टाउको चाहिँ दुख्ने होइन, त्यो दुःखले, त्यो टाउको दुखाइले गर्दाखेरि अलिकति आरामै गर्नुपर्ने अवस्थासम्म पनि पुग्यो। अब यो बारम्बार होइन, जीवन रहेसम्म बारम्बार भोगिरहनु पर्ने भयो भगवान बुद्धले। त भगवान बुद्धले त्यसलाई चाहिँ स्वीकार्नु भयो, नकार्नु पनि भएन। अब हुन त भगवान बुद्धले आफ्नो रिद्धि सिद्धि प्रयोग गर्ने हो भने त त्यस्ता टाउको दुखाइ साउको दुखाइ त कता कता भागिहाल्छ, तर त्यो समाधान होइन नि, त्यो त पन्छाएको मात्रै हुन्छ होइन। तर विपाक भनेको त आइरहन्छ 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 क्या, तपाईँको जति पन्छाए पनि हुँदैन त्यो कर्म विपाक भनेको चाहिँ। जस्तै मौद्गल्यायन भन्तेले पनि त कर्म विपाक भोग्दाखेरि डाकाहरूले त कुट्न आयो नि त होइन। अब शरीरको हाडै टुक्रा टुक्रा हुने गरी कुटेको पनि त्यस्तो भन्तेलाई, त्यस्तो लोक उद्धार गर्ने मौद्गल्यायन भन्तेलाई किन पिटाइ खानु पर्यो? कुनै त्यस्तो पिटाइ खानुपर्ने कारण त छैन, सबैको प्रिय नै थियो। अब यो डाकाहरू होइन, यिनीहरू त अब पैसाको लोभमा होइन, अब जस लाभको लागि, फाइदाको लागि, स्वार्थको लागि त्यसरी चोर डाकाहरूले हमला गरेको हो। तर मौद्गल्यायन भन्तेले चाहेको भए त त्यो सबै रिद्धि सिद्धि प्रयोग गरेर जे पनि गर्न सक्थ्यो उहाँले होइन। तपाईँको चाहिँ त्यसरी पिटेर जाँदाखेरि पनि उहाँले आफूलाई चाहिँ होइन टुक्रा टुक्रा भएर पनि होइन हाडै भाँचिने गरी पिट्दाखेरि पनि उहाँले फेरि हाड जोड्नु भयो कि। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म त्यसो हुँदाखेरि चाहिँ मौद्गल्यायन भन्तेले चाहिँ ओहो, यस्तो रिद्धि सिद्धिबाट पनि यसरी मैले बार बार आफूलाई संरक्षण गरिरहँदाखेरि पनि यी डाकाहरूले त बारम्बार हमला भइरहेको छ, कारण के हो भनेर उहाँले पनि आफ्नो ज्ञान चक्षुले हेर्नु हुँदाखेरि त ओहो, यो त मेरो कर्म विपाक पो रहेछ होइन। कर्म विपाक भनेको संसारमा सबभन्दा बलवान भनेकै कर्म हो। जस्तो सुकै रिद्धि सिद्धि भए पनि हुँदैन कर्म विपाक भइसकेपछि। ए कतिले भन्लान् है तिम्रो कर्म यस्तो उस्तो, यसलाई यसरी गरिदिने, तर कुनै कुनै कर्महरू असाध्यै बलिया हुन्छन् जुन कर्मलाई छेक्नै सक्दैन तपाईँको चाहिँ। त कर्म विपाक सम्झेर मौद्गल्यायन भन्तेले पनि त त्यो कर्मलाई स्वीकार्नु भएको हो नि त। कर्म विपाक भनेको स्वीकार्नुमै सुख हुन्छ क्या। ए मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर हामी चिच्याइरह्यौँ भने झन् दुःख मात्र हुन्छ। अब कुन जन्ममा मैले के कर्म गरेर आयो होला, अब चाहँदै नचाहँदा भएको होइन, अब हुनै नपर्ने भएको, रोकेर रोक्नै नसकेको, छेकेर छेक्नै नसकेको, भएरै छोडेको चिज पनि छोडिदिनुहोस् न, तपाईँ कर्मलाई छोडिदिनुहोस् न, हैन? तपाईँले चाहिँ छेकेर छेक्नै नसकिने, रोकेर रोक्नै नसकिने, चाहेर पनि भएको होइन, कति कुराहरू हुन्छ नि त। तपाईँले जिन्दगीमा छेकेर छेक्न खोज्दा पनि छेक्न नसकेका, रोकेर रोक्न पनि नसकेका, नचाहे पनि भएका कुराहरू त कति हुन्छ नि त। तपाईँले यो जन्ममा प्रयास गर्नुभयो, त्यसको लागि साधुवाद, तर हुँदै भएन भने कुनै बेला त्यस्तालाई चाहिँ कर्म विपाक सम्झेर स्वीकार्दाखेरि नै तपाईँलाई आनन्द हुन्छ, आनन्द हुन्छ। त भगवान बुद्धले पनि जीवनमा केही कर्म विपाकहरू भोग्नु पर्यो भनेपछि अब साधारण व्यक्तिहरूले कर्म विपाकहरू त कति भोग्नु पर्ला। सुख आयो, दुःख आयो, शोक, पीडा, भय, अन्तराय, विघ्न, बाधाहरू कुनै बेला यही जन्मको कर्मको कारणले पनि हुन सक्छ। त्यस्ता भयो भने त त्यसलाई सुधार्दै जानुपर्छ। कुनै कुनै पूर्वजन्मका कर्म विपाकहरू भयो भने त त्यस्तालाई त हामीले अब सकेसम्म रोक्ने नै हो, छेक्ने नै हो। कुनै कुनै कर्महरू त रोकेर छेकेर पनि नसकिने हुन्छ, त्यस्तोलाई त अब भोग्दै सकाउने हो। तर सबै कर्महरू पूर्वजन्मकै कर्मले भोग भएको भनेर पनि बसिरहनु हुँदैन। यो जन्ममा पनि तपाईँले केही केही कर्महरू त गर्न सकिन्छ, होइन? तपाईँले यो जन्ममा गरिएका कर्महरूबाट पनि पूर्वजन्मका कर्महरूलाई काट्न पनि सकिन्छ, त्यस्ता कर्म पनि हुन्छ। तर कुनै कुनै कर्महरू त काट्नै सक्दैन, तपाईँको काट्नै सक्दैन। तर प्रयास चाहिँ गर्नुपर्छ। प्रयास गरियो भने तपाईँमै वीर्य बल वृद्धि हुन्छ। तपाईँको त्यो वीर्य बल तपाईँले प्रयोग गर्नुभएको त्यो पुण्यले पछि पछि तपाईँलाई सुख शान्ति त हुन्छ फेरि। त्यस्तो चाहिँ छ है। अब आजको देशनामा चाहिँ भगवान बुद्धको टाउकै दुख्ने, सुत्नै पर्ने, यसो गरेर सुत्नै पर्ने। कहिलेकाहीँ हामीलाई पनि दुख्छ नि टाउको, होइन? कहिलेकाहीँ हामीलाई चाहिँ अब सबै तपाईँले जुन भोगाइहरू सबै पूर्वजन्मकै मात्रै कर्म हुन्छ भन्ने होइन, फेरि यो पनि याद गर्नुपर्छ। मैले जे भोगेँ, जति भोगेँ त्यो सबै पूर्वजन्मको कर्म मात्रै हो भनेर बस्यो भने पनि त्यो त भाग्यमा भर निर्भर भएको व्यक्तिहरू जस्तै हुन्छ। त्यो हाम्रो भगवान बुद्धको सिद्धान्त त त्यो होइन। हामीलाई विभिन्न किसिमका रोगहरू आउने भनेको पनि पूर्वजन्मको कर्म संस्कारले पनि हो, त्यही मात्रै होइन। यो जन्मको खानपान, लवाई खवाई होइन, यसले पनि त आउन सक्छ। अब टाउको दुखाइको कारण पनि यो जन्ममा नै तपाईँले चाहिँ विभिन्न त्यस्ता कर्महरू गरेको हुनसक्छ, खानपान नमिलेको पनि हुनसक्छ। अब तपाईँको कर्मै संस्कार भयो भने त त्यो अर्कै कुरा भयो। खानपान मिलेन भने, खानपान मिलाइदियो भने टाउको सकिहाल्यो, दुखेको सबै निको भइहाल्छ। अब सोच विचार चिन्तन होइन मिलेन भने त्यस्तालाई मिलाइदियो भने पनि टाउको दुख्ने कम त भइहाल्छ होइन। अब कहिलेकाहीँ वातावरण पनि हुनसक्छ, याटी उटु भन्छ क्या तपाईँको चाहिँ यो मौसमले पनि टाउको दुख्छ। अब त्यस्ताले दुखेको हो भने त त्यस्तालाई मौसम मिलाइदियो भने त टाउको दुख्नु छोडिहाल्छ। तर कुनै कुनै त्यस्तो हुन्छ नभोगी नहुने कर्म विपाक भनेको चाहिँ नभोगी नहुने हुन्छ, हुनसक्छ कि। त भगवान बुद्धलाई भएको चाहिँ यो टाउको दुखाइ चाहिँ अन्य कारणले होइन, उहाँको पूर्वजन्मको कर्म विपाकले दुखेको हो। अनि भगवान बुद्धलाई त थाहा भयो यो त मेरो कर्म विपाक हो भनेर टाउको दुखाइ भयो भने उहाँले त्यसलाई चाहिँ होस राख्दै बस्नुहुन्छ, स्वीकार्नु भएको। अब त्यस्तो कर्म विपाक चाहिँ उहाँले किन भोग्नु परेको भन्ने सन्दर्भमा एउटा पूर्वजन्मको एउटा कथा छ। पूर्वजन्मको एउटा कथा छ। अब धेरै लामो कथा होइन, उसले एउटा सानो चाहिँ अकुशल कर्म जस्तो भयो हो, त्यसको विपाक भोग्नु परेको थियो। भगवान बुद्ध बोधिसत्वको रूपमा एक जन्ममा एउटा माझीको गाउँमा जन्मिनु भएको थियो। माझीको गाउँमा एउटा जन्मिनु भयो। माझीहरू चाहिँ के गर्थ्यो त भन्दाखेरि माछा मार्थ्यो।
माछा मार्थ्यो। उनीहरूको जीविका नै माछा मार्ने हैन, माछा बिक्री गर्ने, माछा खाने, त्यही बिक्री गरेको पैसाले घर गृहस्थ चलाउने, त्यस्तो हुन्थ्यो। माझीको गाउँ भनेको त्यस्तो। अब उनीहरूले तपाईको आफ्नो जीविका नै माछा मार्ने पेसामा उनीहरूले बिताएको हुन्छ। अब यहाँ हाम्रो नेपालमा त खासै त्यस्तो माझी बस्ती भनेर त्यति त देखिँदैन। अब कुनै कुनै बेलामा चाहिँ यो माझी गाउँ भनेरै हुन्छ के, तपाईको चाहिँ माझीहरू मात्रै बस्ने, माछाहरू मार्ने हैन, अनि त्यो जाल बेरेर माछा मारेर त्यो माछालाई बिक्री व्यवसाय गर्ने जस्ता कामहरू गरेर जीविका यापन गर्नेहरू पनि हुन्छ। त अब त्यस्तै गाउँमा जन्मेको हुनाले त कहिलेकाहीँ त अब गाउँमा हिँड्दै गर्दाखेरि माछा मारेको पनि देख्छ हैन। अब माझीहरूले माछा मारेको तपाईले देख्नुभयो भने तपाईलाई थाहा हुनुपर्छ, माझीले जाल हान्छ हैन, उसले जाल तान्छ, जाल जति तान्दै ल्याउनुहुन्छ त्यति त्यति तपाईको माछाहरू त्यो जालमा फस्दै आउँछ। अनि त्यो जालमा चाहिँ कस्तो कस्तो माछाहरू हुन्छ त भन्दाखेरि एउटा थरीको माछाहरू त ला अब त हामी जालमा पर्यो भनेर आत्मसमर्पण गरेरै जालमा बसेर चल्दै नचल्ने माछाहरू पनि हुन्छ। अब सक्यो, अब जीवन सक्यो, यति नै हो भनेर। अनि एउटा थरीको माछा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सकिन्छ कि क्या हो क्या हो भनेर जालमा त उछिटिएर जानको लागि चल्छ नि त। कोही कोही माछाहरू त चल्छ नि त, उफ्रिन्छ नि त, जालभित्र पनि उफ्रेको उफ्रै उफ्रेको उफ्रै गर्छ नि त। अनि माझीहरूको ढाडमा चाहिँ यो टडिया हैन, त्यो माछा हाल्ने त्यो हुन्छ, भाँडो हुन्छ। अनि त्यसमा एउटा यति चाहिँ लामो एउटा चाहिँ लत्थी पनि हुन्छ कि। त्यो लत्थीको काम के हो त भन्दाखेरि माझीले जाल हानेर तानेर लिँदाखेरि यो बगरमा ल्याइसकेपछि, किनारामा ल्याइसकेपछि जो जो माछाहरू उफ्रिरहेका हुन्छन् नि, ती ती माछाहरूलाई त्यो लत्थीले टाउकोमा हानेर ठोकेर हानेर मारिदिने काम गर्छ कि। त्यस्तो हुन्छ। माछाहरू जो चलिरहेको हुन्छ त्यो माछाहरूलाई त टाउकोमा त्यो लत्थीले ड्याङ ड्याङ हानेर त्यो माछालाई मार्छ। अब किन त भन्दाखेरि आफूले मारेको माछा त तपाईको फेरि पानीमा गयो भने त हानि भयो नि त। त्यसैले उसले चाहिँ मारेपछि त चल्दा पनि चल्दैन, भाग्ने कुरा पनि भएन। प्राणै गइसकेपछि त चलायमान हुँदैन, प्राण छैनन् भने त्यो चलायमान हुँदैन हैन। अब ज्यान जाने पनि थरी थरीकाको हिसाबले पनि हुनसक्छ। तपाईको आयु संस्कार सकिएर पनि ज्यान जान्छ, कर्म संस्कार सकिएर पनि ज्यान जान सक्छ। अब एक्कासी कर्म संस्कार पनि होइन, अनि तपाईको चाहिँ आयु संस्कार पनि होइन, एक्कासी हैन तपाईको चाहिँ बिना कारणले पनि मान्छेहरूको ज्यान जान सक्छ। जस्तै दुर्घटना भएर कसैले मारेर हैन, हत्या गर्ने, हिंसा गर्ने, शस्त्र अस्त्र प्रहार गरेर अब त्यसरी पनि मर्न सक्छन् नि मान्छेहरू हैन। विभिन्न किसिमले मर्छन् मान्छेहरू। अब यो माछाहरू त के कारणले त भन्दाखेरि न कर्म संस्कार सकिएको हो न आयु संस्कार सकिएको हो, उनीहरू त जालमा परेर मर्नु परेको। जालमा परिसकेपछि त्यो माझीहरू त्यो लत्तीले ड्याङ्ग टाउकोमा हानेर मारिदिइहाल्छ। अनि एक दिन यसरी नै एउटा माझीले त्यसरी जाल हानिरहेको थियो, खोलामा नदीमा हैन, जाल हानिरहेको थियो।
माछाहरू धेरै आयो, जालमा पर्यो माछाहरू। अनि माछाहरू जालमा परिसकेपछि केही माछाहरू चाहिँ त्यो पानीमा फेरि उफ्रेर जानुको निमित्त धेरै चलिरहेको थियो क्या। अनि चलिरहेको समयमा त्यो माझीले चाहिँ चलिरहेका माछाहरूलाई, उफ्रिरहेका माछाहरूलाई चाहिँ तपाईँको ढुङ्गामा राखेर त्यसलाई टाउकोमा त्यो लट्ठीले त्यो ड्याङ ड्याङ हानेर मारिरहेको के, मारेर एकातिर राखिरहेको। जो जो माछाहरू चल्छन् यिनीहरूलाई चाहिँ जालबाट च्याप्प च्याप्प समाएर ढुङ्गामा राखेर टाउकोमा ड्याङ ड्याङ ठोकेर टाउकै किचिदिएपछि त मरिहाल्छ, पानीमा भाग्ने कुराहरू भएन। त्यसरी मारिरहेको थियो। ठ्याक्कै बोधिसत्व चाहिँ बाटो हुँदै त्यही बगरै बगरको बाटो हुँदै आइरहनु भएको थियो बोधिसत्व। बोधिसत्वले त्यो दृश्य साँच्चैकै ठ्याक्कै देख्यो क्या, ठ्याक्कै देख्यो, ठ्याक्कै देख्यो। देखिसकेपछि त्यो माझीको कला पनि बडा बेटोडको छ। त्यो उफ्रिएर हिँडेको त्यो माछालाई च्याप्प समाउँथ्यो। हाम्रो हात जस्तो माछा भनेको त चिल्लो हुन्छ नि त, तपाईँले समाउनै सक्दैन, माछा समाउन गाह्रो छ नि त। तपाईँहरूले माछा समाउनु भएको छ कि छैन होइन, त्यो बेग्लै कुरा हो। माछा त देख्नु भएको छ होला, फुट्ला हुन्छ क्या, चिल्लो चिल्लो, त्यो समायो भने स्वात्त स्वात्त चिप्लिन्छ। तर माझीहरूले त्यो माछालाई समाउने उनीहरूसँग कला हुन्छ क्या, च्याप्प समाउँछ, चिप्लो न सप्लो। उनीहरूलाई त पुरै तपाईँको काँडाको हातले त्यो माछालाई समाए जस्तो त्यो गिद्धले चाहिँ तपाईँको होइन त्यो माछालाई च्याप्प समाए जस्तो कि पन्जाले। त माझीहरूको पनि हातमा एउटा कला हुन्छ, उनीहरूले माछालाई च्याप्प च्याप्प समाउन सक्छ क्या। हाम्रो पनि हातै हो, उनीहरूको पनि हातै हो, तैपनि उनीहरूमा अलिकति अर्कै कला हुन्छ, तपाईँको चाहिँ च्याप्प समाउँछ। उफ्रिरहेका माछाहरूलाई च्याप्प समाउँदै ढुङ्गामा राखेर लत्तीले ड्याङ, उफ्रिरहेका माछाहरूलाई च्याप्प समाउँदै ढुङ्गामा राखेर लत्तीले ड्याम हानेर मार्दै थियो। बोधिसत्व त्यही बाटोमा आइरहनु हुँदाखेरि बोधिसत्वले स्वात्त हेऱ्यो, देख्यो, एकछिन उभिएर हेऱ्यो क्या, त्यसले कसरी माछा च्याप्प समायो, कसरी ताउ ढुङ्गामा राख्यो, ढ्याक्क ठोक्यो, च्याप्प समायो, ढुङ्गामा राख्यो, च्याप, मिसिनले जस्तै काम गर्छ उनीहरूले। अनि बोधिसत्वलाई चाहिँ त्यो माझीको त्यो कला देखेर चाहिँ उसलाई प्रशंसा नै गर्यो, खुसी नै भयो क्या त्यो। ओहो माझी दाई, तपाईँले त त्यो उफ्रिरहेको त्यो माछालाई कस्तो च्याप्प समाएर टाउको चाहिँ त्यो ढुङ्गामा राखेर कसरी मजाले ठ्वाक्क ठोकेर, टाउकोमा ठोकेर कसरी मजाले चाहिँ होइन सुरक्षित पार्दै रहेको भनेर बोधिसत्वले त्यो माझीले माछालाई टाउकोमा लत्तीले हानेर मारिरहेको त्यो कार्य देखेर त्यसलाई रोक्नुको साटो हो त्यो कार्यमा प्रसन्न भयो के, प्रशंसा गर्यो के त्यो कार्यलाई बोधिसत्वले। हुन त बोधिसत्वले मारेको पनि थिएन, हानेको पनि थिएन, के पनि गरेको पनि थिएन। अरूलाई मारेको, अरूलाई दुःख दिएको, अरूको हत्या गरेको विषयलाई देखेर पनि खुसी भयो क्या। उसको माछा समाउने, माछालाई मार्ने त्यो कला देखेर प्रशंसा गर्यो के बोधिसत्वले। अब माझीको गाउँ न हो, माझीको गाउँमै जन्मिएको बोधिसत्व पनि उनीहरूको कामै त्यही हो, माछा मार्ने नै काम हो, माछालाई मार्ने नै काम हो होइन। अब त्यो हिसाबले चाहिँ माझीहरूमा त्यो विभिन्न कलाहरू मध्येमा यो माझीसँग त बडा बेचोडको कला थियो नि त। उसले च्याप्प समायो भने, बायाँ हातले च्याप्प समायो भने माछा भाग्दै भाग्नै नसक्ने गरी समाउँथ्यो। ढुङ्गामा त्यसरी च्याप्प राख्यो, लत्तीले ड्याङ्ग हार्यो, टाउकोमा ठोक्ने अनि फेरि यतापट्टि फ्याँक्ने, अब त भाग्न सक्दैन। त्यो कार्यलाई भगवान बुद्ध बोधिसत्वको रूपमा जन्मिरहेको थियो भन्नु पर्ला होइन। त्यो कार्यमा चाहिँ प्रसन्न भयो कि खुसी भयो कि त्यो कार्यलाई प्रशंसा गरेर आयो नि त तपाईँको चाहिँ। त्यसैले एउटा जन्ममा त्यसरी माछालाई टाउकोमा हानेको दृश्य देखेर प्रसन्न भएको र त्यो माछाको टाउकोमा हान्ने त्यो माझीको त्यो कलालाई प्रशंसा गरेर आएको कारणले गर्दाखेरि यो एउटा चाहिँ कर्म त उसले गर्यो नि त बोधिसत्वले हो। त्यो कर्म गरेर आएको कारणले गर्दाखेरि निक्लेसी भइसक्दाखेरि पनि बुद्धले टाउको दुख्नु पर्ने कर्म विपाक भोग्नु परेको थियो, कर्म विपाक भोग्नु परेको थियो। त्यो उहाँको पूर्व जन्मको त्यो कर्म संस्कार। त्यसैले उपासक उपासिका हामी पनि तपाईँले मार्ने कुरा त हुँदै भएन। प्राणी हिंसा वेरमणि होइन, हामी त प्राणी हिंसाबाट वेरमणि, हामी त अलग्ग हुने, मार्नु त हुँदै हुँदैन, मार्न लगाउनु पनि हुँदैन हामीले होइन। तपाईँको प्राणातिपाता वेरमणि सिक्खापदं समाधियामि भनेको हत्या हिंसा गर्ने कार्यबाट वेरमणि भनेको हामी अलग्ग हुने, त्याग्ने, हत्या हिंसा जस्तो कार्यलाई हामी त्याग्ने शिक्षालाई ग्रहण गर्दछु भनेको हो नि त त्यो प्राणातिपाता वेरमणि सिक्खापदं समाधियामि भनेको। मार्नु पनि हुन्न, मार्न लगाउनु पनि हुन्न त्यो शिक्षा लिएपछि। र अर्को कुरा के हो त भन्दाखेरि साँच्चैकै तपाईँ शीलवान हुने हो भने मारेका कुराहरूलाई हेर्नु पनि हुन्न तपाईँले। त्यो हेऱ्यो भने तपाईँलाई कि त प्रशंसा गर्न मन लाग्ला, कि त द्वेष आउला, कि त घिन लाग्ला, केही न केही त हुन्छ नि। त्यसैले मारेको दृश्यलाई पनि हेर्नु हुँदैन, सुन्नु पनि हुँदैन कानले, क्या कानले सुन्नु पनि हुँदैन। काट्दाखेरि चाहिँ कस्तो कराउँछ नि त प्राणीहरू होइन। तपाईँले नेपाल न हो होइन, नेपालमा त बलि प्रथा चल्छ नि त, हटाउनु पर्ने हो यो बलि प्रथा। यो बालेन सरकारले हटाए हुन्थ्यो नि होइन, मौका आएको बेलामा त हटाइदिनु पर्छ नि। तपाईँको यस्ता चाहिँ कुरीति विकृतिहरूलाई त हटाएर अलिकति विकल्प के छ त्यसलाई दिनु पर्थ्यो जस्तो लाग्छ। म भइदिएको भए त हटाउँदिन्थेँ। तपाईँको चाहिँ विकल्प अब धर्म संस्कृतिलाई आघात हुन्छन् भने अब कुन चाहिँ देवताले कुन चाहिँ धर्मले तपाईँको चाहिँ बलि माग्छ र भने त्यो त विकृति भित्राएको त हो नि। एकचोटि तपाईँको चाहिँ धार्मिक सम्मेलन गरेरै हटाउने नि, त्यत्तिकै हटायो भने अलि अप्ठ्यारो हुन्छ भने धार्मिक सम्मेलन गर्ने, हत्या गर्नु हुन्छ कि हुँदैन? ल के को कारणले हत्या गरेको, कसरी हुन्छ त्यो हत्या गरेर देवताहरू कसरी खुसी हुन्छ ल देखाऊ भनेर होइन। त्यो बलि प्रथा पनि एउटा चाहिँ हटाउनै सकेको होइन क्या, त्यसलाई पनि हटाउनु पर्ने। बरु राणाकालमा तपाईँको यो दास प्रथा सती प्रथा हटायो नि राणाहरूले, तपाईँलाई थाहा छ नि त्यो इतिहास त होइन र। त्यो पहिला त नेपालमा दास प्रथा पनि थियो, दासै बन्ने मान्छेहरू किन्ने, पशुहरूलाई किने जस्तो किन्ने, त्यसरी किनेर लगेको मान्छेले त जिन्दगीभर पशुहरूले जस्तो घोती घोती काम गर्नुपर्ने, त्यो चाहिँ त्यो दासहरू भयो भने चाहिँ तपाईँको पहिला कमलेरी भन्छ कि के भन्थ्यो त्यो, त्यस्तो दासहरू हुन्छ क्या तपाईँको चाहिँ, केटी मान्छेहरू केटा मान्छेहरू दास भयो भने त पशुहरू जस्तै, पशुहरूलाई हामी जे गर्छौँ त्यस्तै नि तपाईँको। हामीले गोरुहरू पाल्दाखेरि गोरुहरू जोत्छौँ नि होइन, पिटी पिटी जोत्छ नि त। अब खुवाउने होइन, अन्न पानी खुवाउन त खुवाउँछ, त्यो दासहरूलाई पनि अन्न पानी त खुवाउँछ, पशुहरूलाई खुवाउँदैन त, खुवाउँछ नि त। त्यसरी नै तपाईँको दासहरूलाई पनि अन्न पानी बसोबास सबै त गर्छन्, तर मान्छेहरू पशु जस्तै तपाईँको चाहिँ दासले जस दासहरू क्या तपाईँको काम गर्नुपर्ने होइन। त यसरी तपाईँको चाहिँ नेपालमा राणाको समयकालमै तपाईँको यो दास प्रथा हट्यो, हटाइयो। हटायो भने त हट्ने रहेछ नि त होइन। त्यसपछि तपाईँको सती प्रथा पनि हटाइयो, राणाकालमै हटेको हो नि त सती प्रथा पनि राणाकालमै हटेको। अब त्यो हटायो भने त धर्म संस्कृति भन्थ्यो त त्यति बेला, त्यो धर्म संस्कृति नै होइन त, त्यो त विकृति हो नि, कहाँ धर्म संस्कृति हुन्छ?
त्यसरी हटाउनु पर्छ। अब यो बलि प्रथा छ, वास्तवमा यो बलि प्रथा पनि हटाउनु पर्ने। बरु तपाईँ नरिवल चढाऊ होइन, तपाईँको के के चढाउनु पर्छ चढाऊ, फलफुल चढाऊ, के के चढाउनु पर्छ चढाऊ होइन, मान्छेहरूले प्रसादकै रूपमा लेलान् खालान् होइन। तर यो अरूको ज्यानै लिने गरेर मान्छेहरू पहिला पहिला त अहिले चाहिँ नरबलिसम्म दिन्थ्यो, अहिले त कडा कता नरबलि चाहिँ दिन्छ कि भन्ने त काहीँ काहीँ त सुन्छ, देखिँदैन। नरबलि दियो भने त अहिले कानुनले पनि त्यसलाई होइन समाइहाल्छ, थाहा पायो भने। पहिला त नरबलि दिन्थ्यो नि त तपाईँको चाहिँ 12 वर्षको एकचोटि चाहिँ नरबलि दिनुपर्छ भनेर कुन कुन देवताहरूलाई नरबलि पनि दिन्छ। कहाँ कसले लिन्छ नरबलि? त्यो नरबलि लिएको त्यो देवतै होइन नि, त्यो त यक्ष हुनुपर्छ। तपाईँको आलवको यक्ष जस्तो, आलवको यक्षहरूले पनि त्यो बच्चाहरूलाई खान्थ्यो, मान्छेहरूलाई खान्थ्यो नि उसले, मान्छेहरूको रगत खान्थ्यो उसले। यो आलवको यक्षले कमता त्रसित बनायो त भगवान् बुद्धले त्यो आलवको यक्षलाई पनि दमन गरे, समन गरे। भगवान् बुद्धलाई त तपाईँको हमलै गरेको थियो नि, विभिन्न तरिकाले हमला गरेको थियो। भगवान् बुद्धलाई त सकेन त्यो आलवको यक्षले। नसकेपछि के के गरेर क्वेसन सोध्यो नि त, जा बाहिर निस्की मेरो ठाउँबाट भनेर। भगवान् बुद्ध त भएन बा, यो आलवकले त सारा मान्छेलाई दुःख दिन थालिसक्यो, यसले त देशै सखाप पार्दछ, अब त यसलाई त भएन, म आफू नै जानु पर्यो भने भगवान् स्वयं नै गएको नि त। अब त्यो मान्छेकै रगत खाने, मान्छेकै मासु खाने भनेपछि त तिनीहरू त देउता कहाँ हुन्छ र? बलि लिनेहरू भनेको देउता हुँदै हुँदैन। तपाईँ चाहिँ कुन चाहिँ देउताले तपाईँको चाहिँ बलि खान्छ? खाँदै खाँदैन नि तपाईँको चाहिँ। हाम्रो यो भगवान् बुद्धको शिक्षामा जति पनि देवी देवताहरूको कथाहरू आएको छ, कुनै पनि देवी देवताहरूले त्यसरी बलि खाँदैन, मारेर खाँदैन कसैको। अब उनीहरूलाई खानै पर्दैन त। देव ओझा भनेर खाने मान्छे देवताहरूलाई तपाईँको कसैको प्राणीहरूको रगत खानु पर्ला र मासु खानु पर्ला र मान्छेहरूको रगत खानु पर्ला र मान्छेहरू त्यो मिल्दै मिल्दैन। भगवान् बुद्धको शिक्षाको सिद्धान्त अनुसार त देवताहरूले कहिले पनि बलि लिँदै लिँदैन, खाँदै खाँदैन तपाईँको। तिनीहरू भनेको त यक्षहरूले खाएको चाहिँ छ, मान्छेहरूकै मासु खानेहरू छ। अब कोही कोही मान्छेहरू त तपाईँको मान्छेहरूले नै मान्छेहरूको मासु खान्छन् त, त्यस्ताहरू देवता हुन्छ त तपाईँको चाहिँ। सुत्तो सोम जातकमा हेर्नुहोस् त, अङ्गुलीमालले तपाईँको कति मान्छेहरू मारे खाए होइन, यो चाहिँ आलोकले बच्चाहरू खाए, बच्चाहरूसम्म खाए, जेलको मान्छेहरूसम्म खाए। राजाले आफ्नो ज्यान बचाउनुको निमित्त सबैलाई पठायो नि त होइन खुवाउनलाई। त्यसैले चाहिँ यो देवताहरूको नाममा यो नेपालमा जुन चाहिँ यो बलि प्रथा छ नि, यो वास्तवमा यो गलत हो। यो यसलाई त हटाउनु पर्छ। म भइदिएको भए त सबभन्दा पहिला नै त्यो नै काम गर्थेँ म त। हत्या हिंसा नै रोक्नुपर्छ के होइन, हत्या हिंसा रोक्नुपर्छ। यहाँ चाहिँ यो अब हत्या हिंसा भनेको पनि अब बिस्तारै अपराधहरू बढिसकेपछि, धर्म शर्महरू हटेर गइसकेपछि यो मैत्री चेतना राख्नु लगाउनुपर्छ, अनि धर्म वृद्धि भएर आउँछ। अब नेपालमा कस्तो कस्तो समाचारहरू सुन्नुपर्छ तपाईँहरूले थाहै छ नि। कहिलेकाहीँ त विश्वास गर्नै गाह्रो समाचारहरू आउँछ नि त। अहिले पनि नयाँ नयाँ समाचार एउटा छ, तपाईँहरूले पनि सुन्नुभएको होला। 3 वर्षको बालिका बलात्कृत भए र उसको ज्यान पनि गयो भनेर आएको छ। अहिले चाहिँ यसो सामाजिक सञ्जाल यसो खोल्यो भने त काहीँ काहीँ आन्दोलन गरेको त्यस्तै त्यस्तै घटनाहरू ढान्ना थरीकाहरू सुन्नुपर्छ। देशमा त शान्ति छैन नि अहिले। कस्तो परिस्थिति आयो होला त 3 वर्षको बालिकालाई चाहिँ बलात्कृत गरेर हत्या गर्नुपर्ने कस्तो समाज होला त, कस्तो नरपिचासो होला त त्यो मान्छेहरू दुईजनालाई समाएको रहेछ होइन, कस्तो नरपिचासो होला होइन। भनेपछि अब 3 वर्षको त्यो बालिकाले कसको के को दोष होला, अब त्यो नरपिचासोहरूले कसरी होला? अब समाज पनि अलिकति होसियार त गर्नुपर्छ। यो समाजले पनि यो चाहिँ अब विभिन्न यो सोसियल मिडियाहरूमा पनि अब उच्छृङ्खल तपाईँको पोस्टहरू पनि धेरै देखिन्छ। अनि त्यस्तै नरपिचासोहरूले त त्यस्तै हेरेर बस्छ, मौका पर्छ अनि खोजी हिँड्छन् होइन। अनि खोजेको नपाएपछि भेटेको चिजलाई उनीहरूले नरपिचासोहरूले चाहिँ अनि काम वासना बनाइहाल्छ। त्यस्तो शिकार भयो होला सायद त्यो 3 वर्षको बालिका त। अब 3 वर्षको बालिका भनेको त कति वर्ष कति ठुलो हुन्छ र तपाईँ। अब ती नरपिचासोहरूले चाहिँ खोज्दा खोज्दा होइन, त्यस्तै चिजहरू खोज्दा खोज्दा नपाएर त्यो त्यस्तो बालिका भेट्यो होला, त्यसलाई नै अब आँखै देखेन होला, अब त्यस्तो चाहिँ बलात्कार गरेर हत्या पनि गरिदियो। कहिलेकाहीँ त यो सामाजिक सञ्जालहरूले पनि यो अपराध गर्नमा त्यो टेवा दिइरहेको हो कि त्यो सामाजिक सञ्जालले पनि होइन, अरू अरू पनि विभिन्न कारण होला। कहिलेकाहीँ त मान्छेहरू सामाजिक सञ्जालमा अति नै उच्छृङ्खल चिजहरू पनि पोस्ट गरिरहेको हुन्छ होइन। अनि त्यस्तो कारणले गर्दाखेरि पनि नरपिचासोहरूले त हेरिरहेको हुन्छ नि त, सामाजिक सञ्जालमा त सबैले हेर्छन्। अनि यसो हेर्दाखेरि नरपिचासोहरूले त आँखा लगाइहाल्छ। समाजमा नरपिचासोहरूको कमी छैन नि। त्यसैले समाजमा आफै जोगेर हिँड्नु चाहिँ बेस हुन्छ। कुन बेला कुन मान्छे नरपिचासो भन्ने थाहा हुँदैन। मान्छेको आँखा दुइटै हो, नाक एउटै हो, मुख एउटै हो, कान त्यस्तै मान्छे जस्तै देखिन्छ, तर नरपिचासो भइरहेको हुन्छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ होइन आँखा लगायो भने होइन तपाईँको चाहिँ मौका कोरिरहेको हुनसक्छ, भन्न सकिँदैन नि। त्यसैले चाहिँ कहिलेकाहीँ यो सामाजिक सञ्जालले पनि त्यस्ता चाहिँ विभिन्न कुराहरूमा अलिकति होस चाहिँ गर्नुपर्छ जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ कि त्यो गर्नै पर्ने विषय पनि हो वास्तवमा। त्यसैले हामी चाहिँ भगवान बुद्धको शिक्षा अनुसार चाहिँ हामीले चाहिँ यो अनावश्यक विषयवस्तुहरूलाई चाहिँ हामीले सोसियल मिडियामा हामीले चाहिँ यताउता गर्न थाल्यो भने त्यसले चाहिँ आफूलाई पनि हानि पुग्न सक्छ है। त्यस्ता अनावश्यक विषयहरूलाई हामीले चाहिँ बोकेर हिँड्नु पर्दैन त्यो सोसियल मिडियामा पनि होइन। अब धेरै अपराधहरू पनि बढेको पनि हुनसक्छ। त्यसै सतर्क चाहिँ हरेक विषयमा हुनुपर्छ। किन भन्दाखेरि समाजमा नरपिचासहरूको कमी छैन नि त, अपराधीहरूको कमी छैन। तपाईँको मान्छेहरू कस्तो हुन्छ, कहिलेकाहीँ बाटोमा आउँदै गर्दाखेरि कति मान्छेहरूले चोर भनेर कुटिरहेको हुन्छ। अस्ति पनि यहाँ मैले भेटेको मान्छेलाई त पोलमा बाँड्यो गरिरहेको, कति दुर्घटनाहरू भइरहेको हुन्छ, कति तपाईँको रिसहरू चाहिँ नभएर सामाजिक सञ्जालमा कमेन्ट गरेर कोही कोही मान्छेहरू त कस्तो हुन्छ त भन्दाखेरि कस्तो छाडा कुराहरू पोस्ट गरिरहेको हुन्छ। आफन्तहरू इष्टमित्रहरूले पनि त्यस्तालाई चाहिँ वाउ ग्रेट ब्युटिफुल गोर्जियस भनेर चाहिँ कमेन्ट गरिरहेको हुन्छ, उसलाई उस्काइरहेको हुन्छ कि। त्यो उस्काउने मान्छेहरूले पनि त त्यो तपाईँको चाहिँ अपराध गर्नलाई तपाईँको चाहिँ केही चाहिँ सहयोग गरिरहेको हुनसक्छ नि तपाईँको चाहिँ। त्यसो त गर्नु भएन नि। हुँदै नभएको चिजलाई पनि ए प्रशंसा गरेर अब यहाँ चाहिँ त्यस्ता चिजहरू हेर्छन्, झन् भाइरल बनाइदिन्छ। अब धर्मको कुरा होइन, संसारलाई उद्धार गर्ने हाम्रो धर्म देशनालाई कसैले कमेन्ट पनि गर्दैन, कसैले तपाईँको चाहिँ भाइरल पनि गर्दैन, कसैले सुन्दा पनि सुन्दैन। अब सामाजिक सञ्जालमा पनि त्यस्तै चिजहरू खोजी खोजी हेर्छन्, त्यस्तै चिजहरूलाई मात्रै तपाईँको चाहिँ प्रोत्साहन गरिदिन्छ। अनि समाज कतातिर गइरहेको छ खोइ त। धर्म देशनाहरू हामीले गरेको धर्म देशना जसले जसले सुन्छ उनीहरूलाई त मङ्गलै हुन्छ त, कल्याणै हुन्छ। तर भन्तेहरूको त्यत्रो धर्म देशना त भाइरल हुँदैन त होइन। भन्तेहरूको देशनालाई त त्यति साह्रो सुन्दैन त, ए यो त यो टाउकोमा केस नभएको मान्छे एउटा कराउन आएछ, कराउन जहिले पनि फेसबुकमा आइरहेको हुन्छ भनेको भन्न पनि सक्ला। तर थोरै मान्छे भए पनि सुन्ने मान्छेले त सुनिरहेको छ, त्यसको लागि त तपाईँहरूलाई चाहिँ साधुवाद छ, साधुवाद छ होइन। त यहाँ चाहिँ राम्रा कुराहरू लिँदैनन् नि, गाह्रो छ नि। राम्रा कुराहरू लिनलाई गाह्रो छ, सुन्नलाई गाह्रो छ, हेर्नलाई गाह्रो छ। नराम्रा कुराहरू लिने सुन्ने हेर्नेमा चाहिँ मान्छेहरू तछाड मछाड छन्, भ्याइ नभ्याइ छ। त्यस्तो छ यो समाजमा चाहिँ सही ज्ञान धर्म होइन अझै फैलाउनु बाँकी छ। तर हामी चाहिँ तपाईँको निराश हुनु पर्दैन। जतिले सुन्यो सुन्यो, देशना गर्दै जाने, कर्म संस्कार आएपछि सुन्लान् भनेर हामीले सुनाउँदै जाने। ल अब एउटा चाहिँ कुनै कुनै त्यस्तै घटनाको विषयहरूलाई चाहिँ तपाईँको एक घन्टामा उनीहरूको त कति हेर्छन् हेर्छन् मान्छेहरूले, दोहोऱ्याइ ट्योराइ चौराइ 5 वर्ष 10 वर्ष 100 वर्ष पनि हेर्छन्। तर धर्मका कुराहरू कर्मका कुराहरू जुन कुराले हामीलाई मङ्गल गर्छ, कल्याण गर्छ, त्यस्ता कुराहरू हेर्नमा भने चाहिँ हिचकिच्याउँछ, हैन, हिचकिच्याउँछ, समय छैन, फुर्सद छैन भनेर बस्छन्। त्यसैले यो सामाजिक सञ्जाललाई पनि हामीले सही सदुपयोग गर्नुपर्छ। कति मान्छेले त सामाजिक सञ्जाललाई दुरुपयोग पनि गरिरहेको हुन्छ। यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि त्यो नरपिचासहरूले त्यो मौका कुरेको छ, ए फल्ना मान्छे त यस्तो छ उस्तो छ, फोटो देखिहाल्यो, भिडियो देखिहाल्यो, धेरै चिजहरू त्यस्तोले गर्दाखेरि पनि मान्छेहरू त्यो नरपिचासहरू त हुन्छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्ता मौकाहरू कुरिरहेको हुन्छ। त्यसैले चाहिँ अलिकति चाहिँ हामी आफू पनि सतर्क भएर चाहिँ हेर्नुपर्छ है भन्छु है। उपासक भए तपाईँको आफ्ना चाहिँ छोराछोरीहरूलाई पनि यही कुराहरू सिकाउनुहोस्, काम लाग्छ। आजकल त धेरै समाज त कता कता गइसक्यो। तपाईँको चाहिँ तपाईँहरूले पनि यसो भन्दै भन्दैले भन्दै गर्दाखेरि चाहिँ गर्दाखेरि अहङ्कार त बुझ्नुभयो होला। सामाजिक सञ्जालहरू त कताबाट कता पुगिसक्यो, मान्छेहरू चाहिँ कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा। त्यही भएर चाहिँ चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, सामाजिक सञ्जाललाई पनि सदुपयोग गर्नु, त्यसबाट ज्ञान गुण लिनुहोस्, होइन, अलिकति तपाईँको चाहिँ मेमोरीहरू राख्नुहोस्। तर धेरै तपाईँको चाहिँ उच्छृङ्खल किसिमले हुन थाल्यो भने त्यसलाई चाहिँ रोक्नु पनि पर्छ। आफ्ना छोराछोरीहरूलाई पनि यस्ता ज्ञानहरू दिनुपर्छ। सामाजिक सञ्जालमा पनि हामीले चाहिँ कुनै मेमोरीहरू रहोस् भन्ने हिसाबले त्यसमा गर्नुपर्छ, ज्ञान गुणहरू होस् भन्ने हुनुपर्छ। तर चाहिँ त्यस्ता नकारात्मक सोच उत्पन्न हुने, नकारात्मक दृष्टि उत्पन्न हुने विषयहरूलाई चाहिँ हामीले पन्छाउँदै अगाडि चाहिँ बढ्नुपर्छ है त। त्यसैले चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भगवान बुद्धले माझी गाउँमा जन्म लिएको बेलामा एउटा माझीले माछालाई टाउकोमा लट्ठीले हानेर मारिरहेको त्यो दृश्य देखेर मक्ख परेको, प्रशंसा गरेको, खुसी भएर आएको कारणले गर्दाखेरि मार्न त आफूले मारेको पनि होइन, अरूले मारेको त्यो दृश्यलाई देखेर खुसी भयो, प्रसन्न भयो र प्रशंसा गरेर आएको कारणले गर्दाखेरि भगवान बुद्ध निक्लेसी भएको समयकालमा पनि टाउको दुखेर कहिलेकाहीँ त गाह्रै हुन्छ, परित्राणै गर्नुपर्ने हुन्छ, जीवको वैद्यले औषधि दिनुपर्ने हुन्छ, सेवा नै गर्नुपर्ने गरी टाउको दुख्छ भगवान बुद्धको। त्यसैले हामीले पनि नचाहिने कुरामा प्रशंसा गर्नु हुँदैन, गलत काममा हामीले प्रशंसा गर्नुपर्ने हुँदैन, गलत काममा तपाईँ मक्ख पर्नु पनि हुँदैन, गलत काममा तपाईँ खुसी हुनुपर्ने, अरूले गरेको नै किन नहोस् त्यो पनि तपाईँले कर्म विपाक भोग्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ यो बलि प्रथा दिँदाखेरि कता कता बलिहरू दिन्छन्, त्यो पशुहरू मार्छन्, ए मान्छेहरू त कति हेर्न आइरहेको हुन्छ, सबैले कर्म विपाक भोग्छ त्यहाँ। कति खुसी भइरहेको हुन्छ, काट काट काट, ए मार मार भनेर हौसला दिइरहेको हुन्छ त्यो मार्नेलाई, एकैचोटिमा छिनाल छिनाल भनिरहेको हुन्छ। अनि त्यो छिनाल्दाखेरि त वाह कस्तो हान्यो भनेर प्रश्न गरिरहेको। यो त नेपाल सरकारकोले त यो अब यो दसैँ आउन लागिसक्यो, दसैँमा त तपाईँको दसैँ मेचा भनेर चाहिँ यो के भन्छ मोनी मेचा भनेर सारा ठाउँमा चाहिँ मेच भनेर त्यो काट्ने गर्छ, त्यो सरकारकै त्यो पैसाले त्यो त्यस्तो गर्छ, बन्द गरिदिनु पर्ने त्यो त। त्यसो भन्दा गर्दा कसैले आयो धर्म र संस्कृतिको विरोध गर्न थाल्यो भनेर, के हो धर्म भनेको, के हो संस्कृति भनेको के हो? त्यस्ता मान्छेहरू भन्नेसँग वाद विवाद गर्न आउनु। कसैलाई मारेर धर्म हुन्छ, कसैलाई मारेर संस्कृति हुन्छ, त्यस्तो पनि संस्कृति हुन्छ, त्यस्तो पनि धर्म हुन्छ, त्यस्तो संस्कृति संस्कृति धर्म त धर्ममा जाओस् होइन। अरूलाई मारेर कहीँ धर्म हुन्छ भनेर अरूलाई जीवन दियो भने त के हुन्छ त? त्यस्तो चाहिँ हुन्छ उपासक उपासिकाहरू है। त्यसैले भगवान बुद्धले एउटा जन्ममा माछालाई त्यसरी चाहिँ माझीले टाउकोमा हानेर मारेर आएको देखेर खुसी भयो, प्रसन्न भयो, उसलाई प्रशंसा गर्यो वाउ भनेर। अहिलेको भाषाबाट, ऊ त्यति बेला वाउ नै त भनेन होला, अहिलेको भाषा प्रयोग गरेको, उसले प्रशंसा गरेर आयो। त्यो देखेर ऊ खुसी भएर आएको कारणले गर्दाखेरि कर्म विपाक भोग्नु पर्यो। भगवान बुद्ध नै भइसक्दाखेरि पनि टाउको दुख्ने, ओहो हो टाउको दुख्ने त्यस्तो विपाक थियो। ल त उपासक उपासिका, आजको लागि यति नै। सबैलाई साधुवाद, साधुवाद।
भवतु सब्ब मङ्गलं। र अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। आजको विशेष हाम्रो चाहिँ गुला धर्म देशना अन्तर्गत आजको देशनाको धर्म पूजा दाता परिवारहरू हुनुहुन्छ। विशेषतः हाम्रो यो चाहिँ रवि तुलाधर उपासक बालुवाटारबाट उहाँले त आफ्नो आमा भर्खरै चैत्र महिनामा मात्रै बित्नु भएको रहेछ, 4-5 महिना भयो होइन। उहाँको मोहन शोभा तुलाधर आमाको नाममा एक महिनासम्मै उहाँले चाहिँ यो धर्मपूजा दान गर्छु भनेर श्रद्धा व्यक्त गर्नुभएको छ, आमाको सुगति निर्वाण कामना गरेर होइन। र उहाँको त एक महिनासम्म हरेक दिन उहाँले चाहिँ धर्मदेशना धर्मपूजा दान गर्दै आइरहनु भएको छ हामी रवि तुलाधर बालुवाटारबाट होइन। त्यस्तै गरी हाम्रो चाहिँ आजको विशेष धर्मपूजाको रूपमा रहेको छ है, हाम्रा चाहिँ उपासिकाहरू है, हाम्रो यो स्वयम्भूबाट हुनुहुन्छ है। स्वयम्भूबाट यो चाहिँ सुनिला महर्जन ठुलो भर्याङ स्वयम्भूबाट हुनुहुन्छ। उहाँले चाहिँ दिवंगत आशाकाजी महर्जन, दिवंगत पूर्णमाया महर्जन र दिवंगत गीता महर्जन, दिवंगत रिता महर्जनको सुगति निर्वाण कामनाका साथ धर्मपूजा दान भनेर चाहिँ हाम्रो सुनिला महर्जन हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै उहाँले चाहिँ श्रद्धा व्यक्त गर्दै आइरहनु पनि भएको छ र यो गोला मासको एक महिनामा एक दिन भए पनि उहाँले धर्मदान श्रद्धा दान व्यक्त गर्ने उहाँको चाहिँ श्रद्धा अनुसार आजको दिनमा उहाँले धर्मपूजा राख्नु भएको। जस्तै स्वयम्भूबाटै हुनुहुन्छ चारो सिंह है, उहाँ उपासिका पनि हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले पनि दिवंगत जगतमान सिंह, दिवंगत नानीछोरी महर्जन, दिवंगत चिनीमाया महर्जन र दिवंगत मधुरमान सिंह डङ्गोलको सुगति निर्वाण कामना गरेर उहाँले पनि आज धर्मपूजा दान गर्नुभएको छ। उहाँ दुईजना उपासिकाहरू उहाँहरू साथीहरू नै हुनुहुन्छ है। ल दुईजना साथीहरू मिलेर आज धर्मपूजा दान गर्नुभएको छ। सुनिला महर्जन चारो सिंह उपासिकाहरूलाई यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस्, जीवनमा उन्नति प्रगति अभिवृद्धि होस् र उहाँहरूले आज आशिका गर्नुभएका दिवंगतहरूप्रति यो चाहिँ सुगति निर्वाणको कामना गरेर जुन धर्मपूजा दान गर्नुभएको छ यो पुण्यले उहाँहरूलाई पनि सुगति निर्वाण प्राप्तिको लागि हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु, ल त उपासक उपासिका आजको लागि चाहिँ यति नै। तपाईँहरूको पनि हैन यसरी नै चाहिँ धर्मपूजा दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको गर्ने हो भने पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो यो एक महिनासम्म मात्रै हुन्छ। आफ्ना भित्र जानुभएका ज्ञाति बन्धुहरूको नाममा तपाईँहरूले चाहिँ यो धर्मपूजा दान गर्न सक्नुहुन्छ। यो गुला भएको कारणले गुण तिर्ने महिना हैन, गुला गुण तिर्ने महिना, त्यसैले चाहिँ आफ्ना गुणवान व्यक्तिहरू, गुण तिर्नुपर्ने व्यक्तिहरूलाई सम्झेर हामीले चाहिँ धर्मपूजा दान गरेर आफूलाई पनि पुण्य हुने र बितेर जानुभएकाहरूलाई पनि सुगति निर्वाणको लागि हेतु बन्ने भएको कारणले पनि यो हाम्रो लागि एउटा अवसर हामीले सृजना गरेका हौँ। धर्मदान जतिको दान यो संसारमा अर्को केही पनि छैन। त्यसैले चाहिँ यो धर्म देशना गर्दै गर्दाखेरि हामीले धर्म पूजा दान गर्ने पनि ठुलो पुण्य हो उपासक उपासिकाहरू। यसले गर्दाखेरि हामी र अरू उद्देश्य राखेकाहरूको दुवै पक्षलाई पनि यसले धेरै लाभ हुने भएको कारणले गर्दाखेरि पनि र देशना सुनिरहेका व्यक्तिहरूले पनि साधु अनुमोदन हुने भएको कारणले गर्दाखेरि पनि सबैलाई यो लाभै हुन्छ है। त्यसैले चाहिँ यहाँ धेरै उपासक उपासिकाको लाइन बाँकी नै छ है। तपाईँहरूको पनि छ भने म त्यो लाइनमा चाहिँ अवश्य पनि राखिदिउँला हैन। अहिले अब भोलि पर्सि हुँदै हाम्रो चाहिँ थुप्रै उपासक उपासिकाहरूले धर्मपूजा श्रद्धा व्यक्त गर्नुभएको छ हैन। यसो हेर्दाखेरि उपासक उपासिकाहरूले कहाँ कहिले पुण्य गरौँ भनेर कुदिरहेको जस्तै देखिन्छ के तपाईँको चाहिँ। अब नत्र भने यतिका तपाईँको उपासक उपासिकाहरूले भन्ते हाम्रो पनि चाहिँ धर्मपूजा दान गर्ने भनेर कति आइरहेको हुन्छ। भन्तेले त कति कहिले 2-3 जनाको सम्म राखिरहेका छौँ हैन। त्यसैले सबैलाई धर्मपूजामा सबैलाई स्वागत छ है। आजको लागि चाहिँ यति नै। सम्पूर्ण उपासक उपासिकाहरू धेरै धेरै साधुवाद। र बेलुका साँझ 5 बजे पनि यो गुला मासमा हामीले सिद्धिमङ्गल बुद्ध विहारमा पनि धर्मदेशना गरिरहेका छौँ। फेसबुक लाइभ पनि आउनेछ, तपाईँहरूले पनि नेपाल भाषाबाट हुने त्यो धर्मदेशनाहरू पनि सुनेर तपाईले पुण्य सञ्चय गर्नुहोला, नभए अरू बेलामा भए पनि सुन्नुहोला। त्यहाँ पनि हामीले थुप्रै देशनाहरू गरिरहेका छौँ भन्तेले चाहिँ हैन। अहिले चाहिँ हाम्रो जातक कथाहरू पनि अलि के के अलिकति आवश्यकता अनुसार चाहिँ जातक कथाहरू पनि प्रस्तुत गरिरहेको छु, अवश्य पनि सुन्नुहोला भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। र विशेषतः आज तपाईको चाहिँ यो धर्म पूजा दाताहरूको उद्देश्य राखेर जुन चाहिँ भित्र जानुभएका सुगति निर्वाण कामना गरेर जुन चाहिँ धर्म पूजा गर्नुभएको छ, उहाँहरूको उद्देश्य अनुसार सुगति निर्वाण कामना गरिरहेका व्यक्तिहरूलाई यो पुण्य लाभ भई उहाँहरूको हित होस्, कल्याण होस् भनेर पनि हामीले कामना गरौँ। भित्र जानुभएका ज्ञाति बन्धुहरूको, हाम्रा ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस्, देवताहरू, मनुष्यहरू, सकल प्राणीहरूको लागि पनि हित सुखको लागि यो पुण्य लाभ होस् भनेर हामीले पुण्यानुमोदन गरौँ। र भित्र जानुभएका हाम्रा चाहिँ दिवंगत हाम्रा गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते, स्याडो पण्डिता भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य लाभ होस्। र अहिले आज देशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, आज शनिबारको दिन फुर्सद छैन होला भन्नेको पनि अलिकति व्यस्तै छ आज है, त्यही पनि तपाईँहरूले सुन्नुभयो, पछि पछि पनि सुन्नु होला हैन, र अरूलाई पनि सेयर गरेर सुनाउनु होला हैन। र फेसबुकले पनि भन्तेलाई पनि धर्मदान गर्छ क्या त, धेरै सुन्यो भने चाहिँ फेसबुकले पनि अलिअलि धर्मदान गरेर ल्याउँछ, त्यसलाई पनि पुण्य लाग्छ होला पक्कै पनि हैन। त्यसैले चाहिँ सबैलाई पुण्य होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको शनिबार सबैको मङ्गल होस्। साधु, साधु, साधु।